दिँदै र विशेष गरी यो नाटक हामीले तपाईँहरूको अगाडि धेरै प्र्याक्टिसहरू पनि गर्न पाएनौँ। एकदमै छोटो समयमा यो नाटकहरू हामीले प्र्याक्टिस गऱ्यौँ र विशेष धन्यवाद दिन्छु हाम्रो कलाकारहरूलाई जसले यो अभिनय गरेको छ। एकदमै राम्रो प्रकारले छोटो समय प्र्याक्टिस गरेर भए तापनि उहाँले गर्नुभयो। र मैले यो नाटकमा के दर्शाउन चाहेको थिएँ भनेर भन्दै गर्दाखेरि अहिले हाम्रो समाजमा घटिराखेको कुरो, अघि हामी धेरैजना प्यारेन्ट्सहरूलाई जब हाम्रो नानीहरूको विषयमा गलत जाँदै, हाम्रो नानीहरू गलत मार्गमा जाँदै गर्दाखेरि हाम्रो निम्ति सोच्ने मान्छेहरू, राम्रो सोच्ने मान्छेहरू पनि हुन्छ नि त समाजमा।
के साह्रो फ्याँकेको? सबै पो फ्याँकेछ त। च्यालाला पारेर। नानीहरूलाई त के भन्नु हौ, यस्तो साह्रो त। च्यालाला पारेको छ। हेर न, उता पनि फ्याँकिरहेको रहेछ हो। के गरेको गरेको? सबै फ्याँकेछ नि त। मिलाएर राख्नुपर्छ नि। सबै फ्याँक्यो। कति काम गर्दा आमा त।
दिदी। दिदी।
हजुर।
के गर्नुहुँदैछ?
ए, हेर्नु न, आउनु न बहिनी, बस्नुहोस् न।
नमस्कार दिदी।
नमस्ते बहिनी, बस्नुहोस् न। यहाँ हेर्नु न, यता के काम? घरमा केटाकेटीको लुगा फाटो च्यालाला हो, यही काम गर्दा गर्दा के हुन्छ बहिनी?
बिजी हुनुहुन्छ रहेछ है।
छेउ।
बस्नुहोस् न तपाईँ पनि।
हजुर बहिनी, भन्नुहोस् न, के को लागि आउनुभयो?
त्यही एक दुईवटा तपाईँसँग गफ गरौँ भनेर नि, बात मारौँ भनेर।
ए हजुर, भन्नुहोस् न।
नानीहरूको बारेमा यसो बात मारौँ भनेर नि। तपाईँको अब गाउँ समाजको मान्छेले पनि तपाईँको नानीहरूलाई राम्रो भनेको छैन हो। छोरा पनि नराम्रो खाएर साथीहरूको हुलेमा लागेर नराम्रो खानपिन गर्दै हिँड्छ अरे। अनि त्यहाँदेखि छोरी पनि स्कुल गएको भन्छ, स्कुल त पुग्दैन अरे, साथीहरूसँग पार्टी डिस्कोमा हिँड्दैछ अरे। अनि यसो तपाईँको नानीहरूलाई याद गर्नुहोस् है भनेर भन्नुको लागि आएको नि दिदी।
के कुरा गर्नुहुन्छ हौ बहिनी तपाईँहरूले गाउँको मान्छेको? गाउँको मान्छे त कामै त्यति हो, खालि अर्काको कुरा गर्यो, अर्का कसको छोराछोरी के छ कसो छ कुरा गर्यो, त्यति नै हो बहिनी। यो हाउडे कुरा हो। मेरो नानीहरू राम्रो छ।
होइन दिदी, नरिसाउनुहोस् न त्यसरी।
त्यस्तो कुरा।
अब गाउँ समाजको मान्छेले त्यसरी भन्दैछ हो, अनि तपाईँलाई यस्तो कुराहरू याद छ कि छैन भनेर चाहिँ मैले भन्नुको लागि मात्रै आएको नि त।
होइन बहिनी, मेरो नानीहरू राम्रै छ हो, ठिकै छ। नानी पनि स्कुल जाँदैछ होइन, छोरा पनि ठिकै छ, राम्रै छ।
हुन्छ दिदी, मेरो थुप्रो कामहरू छ हो, नानीहरूलाई चाहिँ यसो याद गर्नुहोस् है ल दिदी।
हुन्छ बहिनी।
नमस्कार।
हुन्छ, नमस्कार। गाउँभरिको मान्छेको केही काम छैन, मेरो नानीहरूको कुरा गर्यो। हामी पक्कामा गरिब भनेर अलिकति कुरा गरेको होला हौ, एक्लै छु हो, त्यही भएर कुरा गरिबस्छ, नराम्रो हो। एक्लै हुनु पनि साह्रो रहेछ हौ। एक्लै आमा हुनु साह्रो।
आमा, आमा, आमा।
के भयो त? किन नानी लुकुर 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 हिँड्छस्, हाँ? मान्छे गाउँभरिको मान्छेले तेरो बारेमा धेरै कुरा गरिरहेछ। यसरी नहिँड नानी, यसो काम गर के, यसो खोज, कामहरू गर्नुपर्छ ल।
के साह्रो गिदी ह्याङ गरेको? अलिकति पैसा चाहिएर घर आएको, घर आएपछि इरिटेट गरिहाल्नुपर्छ।
तँलाई जहिले पैसा खै, पैसा, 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 कति पैसा लान्छस्, हँ? हिजो लगेको पैसा खै? कहाँ लगिस् त्यो पैसा चाहिँ?
पैसा दिने, अलिकति पैसा ल्याउन आएको म।
छैन मेरोमा पैसा नानी। हिजो मागेको पैसा के गरिस् भन त पहिला? भन। गाउँभरिको मान्छेहरूले धेरै कुरा गरिरहेको छ छोरा, यसरी हिँडेर हुँदैन, कामहरू गर्नुपर्छ ल।
आमा, इडी भइसक्यो, पैसा दिनु नि, के साह्रो गिदी ह्याङ गरेको?
मेरोमा बेसी पैसा छैन, हिजो पनि दिएको छु। ल, यति छ हो, यति पैसा लैजा।
यति पैसाले चाहिँ के गर्ने? यति पैसाले चाहिँ केही हुँदैन, यति पैसाले त।
यहाँ अलिकति पैसा छ, यसले घरमा केही पनि छैन, सौदा पानी त्यस्तो ल्याउनुपर्छ ल।
हुँदैन, यति पैसाले त मलाई पुग्दैन।
नगर है। आयो, यस्तो बेसी ढाड दुखेर घरको काम गर्दा गर्दा हत्तु भइसक्यो म त।
यो केटाकेटीले पनि त्यस्तै गर्छ। यति बेसी साह्रो परेको छ कि के हन, के भयो? यो प्याड त यहाँ पो झरिरहेको छ त। सौदा ल्याउँ भनेर यति बेसी पैसा राखेको थिएँ, यो पनि लगेछ। म अब केले सौदा ल्याउनु? यो नानी त चोर्नु पो थाल्यो कि के हो भनेर मैले दिएको थिएँ, केही सौदा छैन। म त नानीहरूदेखि चक्कर टेन्सन। म त बुढेसकालमा यसो साह्रो हुन्छ कि भने कि नानीहरूले मलाई यति बेसी किन टेन्सन दिएको होला नि?
घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ होला?
हजुर भाइ, मै छु त घरमा।
नमस्ते आन्टी।
नमस्ते नानी।
ए, भोलि स्कुलमा प्रिन्सिपल सरले तपाईँलाई बोलाउनु भएको छ नि स्कुलमा 10 बजीतिर।
के को लागि होला है भाइ?
खै मलाई थाहा भएन, प्रिन्सिपल सरले इन्फर्म दिनु भन्नुभएको थियो कि, त्यसको लागि आएको नि म त।
ए हुन्छ।
हुन्छ आन्टी, म निस्केँ।
ए हुन्छ भाइ। फेरि के गर्यो नि यसले? फेरि छोरीको पनि कुरा आयो, अब सरकोमा जानुपर्ने भयो। त्यो कति टेन्सन हो। के गर्नु यो नानीहरूलाई त म के गर्नु, के भनेर बोलाउनु भयो कि सरले अब मलाई फेरि।
हजुर, आउनुहोस्।
नमस्ते सर।
नमस्ते, बस्नुहोस्।
हुन्छ, सर बोलाउनु भएको रहेछ अन्त।
हजुर, तपाईँलाई बोलाउनुको कारण चाहिँ तपाईँको छोरी, उसको एटेन्डेन्स स्कुलमा कन्टिन्यू उसको छैन र ऊ स्कुलमा आएको भनेको चाहिँ मात्र हप्तामा 2 दिन या 3 दिन मात्रै हो। अनि 2 नम्बरमा भन्यो भने ऊ आजभोलि पढाइमा एकदमै कमजोरी छ, एकदमै कमजोर भएको छ र ऊ साथीहरूसँग लागेर ऊ धेरै बाहिर साथीहरूसँग घुम्दैछ अरे भन्ने मैले यहाँ सुन्दैछु र तपाईँलाई थाहा छ कि छैन? र तपाईँहरू प्यारेन्ट्स भएर तपाईँले याद गर्नुपर्छ र स्कुलले मात्रै सबै कुरो जिम्मेवार गर्दैन, स्कुलले मात्रै, र शिक्षा दिने काम स्कुलको हो, तर पहिलो शिक्षा चाहिँ घरबाट नै सुरु गर्नुपर्छ। र तपाईँले प्यारेन्ट्सले यो एकदमै याद गर्नुपर्ने कुरा हो। नानीहरू घरबाट स्कुल जान्छु भनेर त जाँदैछ, तर स्कुल आउँदैछ कि छैन? तपाईँले कहिले स्कुल क्लास टिचरलाई तपाईँले फोन गरेर तपाईँले सोध्नु भएको छ? तपाईँले कहिले स्कुलमा आएर तपाईँले भिजिट गर्नुभएको छ? तपाईँले भिजिट गर्नुपर्छ। स्कुलसँग तपाईँले कन्सल्ट गर्नुपर्छ, नानीहरू स्कुल आएको छ कि छैन, पढाइमा के कसो छ भनेर। तपाईँहरू ढुक्कै भएर स्कुल जाँदैछ भनेर तपाईँहरू ढुक्कै भएर बसेर त हुँदैन नि यसरी त। भन्नुहोस् त तपाईँ आफै।
होइन सर, म यो नानीहरूकै लागि यत्रो दुःख गरिरहेको छु हो। अन्त आउनु त घरबाट स्कुल जान्छु भनेर हिँडिरहेको छ सर। मेरो अवस्था त सरलाई थाहा छँदैछ है। मैले नानीहरूकै लागि यत्रो दुःख गरिरहेको छु।
हो, यही त हाम्रो कमजोरी छ। हामी नानीहरूको लागि भनेर यति बेसी हामी दुःख गर्छौँ, नानीहरूको आवश्यकताको लागि उनीहरूलाई के चाहिन्छ भन्ने कुरोको लागि हामी पछि पर्छौँ। उनीहरूलाई पैसा चाहियो कि फोन चाहियो कि के सामान चाहियो, उनीहरूको लागि हामी दुःख गरेर हुन्छ, के गरेर हुन्छ, उनीहरूको लागि हामी लागि पर्छौँ। तर हाम्रो दुःखलाई चाहिँ उनीहरूलाई हामी देखाउन चाहँदैनौँ, हामी देखाउँदैनौँ। हामीले यही कुरो चाहिँ हामीले गल्ती गरिराखेको छौँ र हामीले चाहिँ नानीहरूलाई हाम्रो आफ्नो दुःखलाई देखाउनुपर्छ। हामीले के गर्दैछौँ, कसरी हामीले परिवार चलाइरहेछ भन्ने कुरो नानीहरूलाई पनि यो जानकारी हुनुपर्छ। अनि हामीले याद गर्नुपर्छ कि नानीहरू कहाँ जाँदैछ, के गर्दैछ भन्ने कुरोलाई। र नानीहरूको लागि आवश्यकतालाई मात्रै याद गर्ने होइन, तर नानी कहाँ जाँदैछ, कस्तो सङ्गतमा हिँड्दैछ, के गर्दैछ भन्ने कुरो चाहिँ हामीले याद गर्नुपर्छ। उनीहरूको आवश्यकतालाई मात्रै हामीले पुरा गर्ने होइन, र हामीले उनीहरूको फ्युचरलाई, उनीहरू कसरी कुन सङ्गतमा हिँड्दैछ, के गर्दैछ भन्ने कुरोलाई हामीले जानकारी जान्नुपर्छ, हामीले याद गर्नुपर्छ। हामीले काम मात्रै गरेर उनीहरूको आवश्यक पुरा गर्नुको लागि, उनीहरूलाई चाहिएको सबै कुरो जुटाउनुको लागि मात्रै हामी लागि पर्ने होइन, तर उनीहरूको शिक्षामा, उनीहरूको हरेक, उनीहरूको कसरी उनीहरू अगाडि बढ्दैछ, उनीहरू राम्रो कुरो सिक्दैछ कि नराम्रो कुरो सिक्दैछ कि, हामीले उनीहरूको लागि त्यो कुरो जान्नु जरुरी हुन्छ। र तपाईँलाई थाहा छ, तपाईँको छोरी 2 वर्ष भइसक्यो स्कुल बिगारेको। अब योपालि पनि उसले अस्ति टेस्टमा सबै उसले टेस्ट बिगारेको छ। अब योपालि पनि उसले यो इक्जाममा बिगाऱ्यो भने उसलाई स्कुलबाट हामीले निकाल्नुपर्छ, किनकि हाम्रो स्कुलको पनि त इज्जतको सवाल छ। तपाईँ आफै भन्नुहोस्।
होइन सर, मेरो छोरीलाई स्कुलबाट ननिकालिदिनुहोस्, किनकि म याद गर्नेछु अबदेखि।
ठिकै हो, तपाईँको छोरी पढ्नुमा एकदमै राम्रो छ, एकदमै राम्रो छ, तर उसलाई गाइड नभएको कारणले गर्दा ऊ आजभोलि साथी सङ्गतमा लागेर ऊ हिँडिरहेको छ। उसले आफ्नो पढाइलाई केयरलेस गरेर उसले योपालि सबै बिगारिराखेको छ। र तपाईँले आउने दिनमा छोरीलाई राम्रोसँग गाइड गर्नुभयो भने उसले राम्रो गर्नु सक्छ। र त्यही कारण तपाईँलाई सम्झाउँ अलिकति यो कुरो तपाईँकोमा जानकारी होस् भनेर तपाईँलाई यहाँ बोलाएको। हुन्छ, तपाईँ जान सक्नुहुन्छ।
हुन्छ सर, म कोसिस गर्नेछु, मेरो नानीलाई म याद गर्नेछु।
हुन्छ, तपाईँ जान सक्नुहुन्छ।
स्कुल गएको छैन रहेछ। सरले यसो स्कुलमा बोलाएर कराएको छ मलाई। नानीले के के गर्छ गर्छ।
तपाईँलाई प्रिन्सिपल सरले किन बोलाउनु भएको आज?
तेरो कारणले किन बोलाउनुहुन्छ? तँ त स्कुल जाँदैनस् अरे त नानी, किन तँ यस्तो गर्छस्, हँ? तँ स्कुल जान्छस् भनेर म यत्रो दुःख गरेर तँलाई स्कुल पठाइरहेको छु। मरि मरि दुःख गरेर तिमीहरूलाई तिमीहरूकै लागि म स्कुल गइरहेको छु। तिमीहरूले किन यस्तो गरेको? आमाको दुःखलाई बुझ्दैन है? तिमीहरूको लागि म कति दुःख गर्छु, भन त नानी।
दुःख गर्नु भनेको छु मैले? मैले भनेको छु तपाईँलाई बाटोभरि भारी बोकेर हिँड्नु भनेको छु? तपाईँलाई मात्रै लाज हुन्छ, हामीलाई लाज हुँदैन? स्कुलको साथीहरूले मलाई कस्तो भन्छ? बाटोमा हिँड्दै गर्दा तपाईँले त्यसरी भारी बोकेर हिँड्दाखेरि मलाई चाहिँ सरम लाग्दैन? साथीहरूसँग अनुहार हेर्न सक्दिनँ म। मलाई कति लजाउँछ, मलाई जिस्काउँछ कति साथीहरूले हिँड्दै गर्दाखेरि। त्यति पनि तपाईँले सोच्नु सक्दैन? तपाईँ त्यो काम गर्नु भनेको छु हामीले? राम्रो काम गर्दा पनि हुन्छ नि, राम्रो काम छ त, राम्रो कामहरू गर्दा हुँदैन?
राम्रो काम गर्नुको लागि त नानी पढाइ लेखाइ पनि त हुनु पर्यो। यस्तै काम गरेर तिमीहरूलाई यति दुःख गरेर पढाइरहेको छु। ल, अब त्यो कुराहरू सबै छोडिदे। ल, खाजा खा।
खाजा?
यति बेसी दुःख के छोराछोरी। मलाई यस्तो कसले सिकाउनु छ? मैले दुःख लाग्यो कि मैले बुझिनँ, के गर्नु?
आमा!
पनि काम गएको छैन।
आमा!
छैन।
आमा! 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 पुलिसले के गर्दैछ आमा? आमा!
भाइ, पक्रियो यसलाई।
के भयो?
आमा!
मेरो छोरी
पक्रेको छ हो। अस्तिदेखि कम्प्लेन थियो तपाईँको छोराको, आज त्यो रङ्गे हात पक्रेको छ, थाना लाँदैछ तपाईँको छोरालाई। थाना लानुको कारण चाहिँ तपाईँको छोरालाई ठुलो सजाय दिनुको लागि होइन, तपाईँको छोरा चाहिँ ठिक बाटोमा हिँडोस् भनेर। तपाईँ थाना आएर बुझ्न सक्नुहुन्छ। लिएर हिँड। आमा! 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 आमा!
म के गर्नु? छोरीको पनि त्यस्तै हुन्छ। छोरालाई। के भयो? मलाई त चक्कर पनि लाग्दैछ।
नानीहरू पनि घरमा छैन। निकै साह्रो पारेको। आमा, के भयो, के भयो? फोन पो आएछ। आमा, म मर्छु कि के हुने? नानीहरू पनि कोही छैन। एकछिन। ए नानी। आया। एकछिन सुत्नु पर्यो। नानीहरू पनि छैन। आया।
आज त मेरो रिजल्ट हेरेर आमा खुसी हुन्छ होला है। अब त म राम्रो पनि त भएको छु। आमा, आमा, आज त मेरो रिजल्ट आएको छ कि, मैले राम्रो गरेछु नि। म त पास भएको छु है आमा। पास मात्रै होइन है आमा, म त फर्स्ट भएको रहेछु। अब त तपाईँको छोरी राम्रो भएको छ है आमा। हेर्नुहोस् त मेरो रिजल्ट। नरिसाउनुहोस् न अब। कस्तो उतै मात्रै फर्किनु भएको हो? आमा, मेरो रिजल्ट त हेर्नुहोस् न एकखेप। हेर्नुहोस् त, तपाईँको छोरी फर्स्ट भएको हेर्नु मन छैन? हेर्नुहोस् ल। आमा, नरिसाउनुहोस् न मेरो आमा। के साह्रो सुत्नु भएको? उठ्नुहोस् त। हेर्नुहोस् न एकखेप। एकखेप मात्रै उठेर रिजल्ट हेर्नुहोस् न आमा। आमा, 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 उठ्नु न आमा। आमा, मेरो रिजल्ट हेर्नु न। आमा, किन नउठेको? आमा, आमा, उठ्नु न एकखेप। आमा, मेरो रिजल्ट हेर्नु न एकखेप, आमा। आमा, किन नउठेको? मेरो आमा, मेरो आमा, उठ्नु न। एकखेप हेर्नु न तपाईँको छोरीलाई। अब कस्तो हुन्छ म? अब तपाईँलाई म केही भन्दिनँ। तपाईँलाई म मिलेर घर नि राम्रो बनाउँ न ल आमा। म दादालाई पनि भन्छु हो। अनि हामी राम्रो बनाउँ न आमा ल। आमा, एकखेप उठ्नु न। मेरो रिजल्ट एकखेप हेर्नु न आमा। आमा, एकखेप उठेर रिजल्ट हेर्नु न आमा। आमा,
एकखेप उठ्नु न। बहिनी, बहिनी, के भयो?
हेर्नु न, आमै उठ्दैन तर। आमालाई उठाउनु न मेरो आमा।
आमा, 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 के भयो नि तपाईँलाई? आमा, उठ्नु न आमा। आमा, उठ्नु न आमा। आमा, आमा, अब त्यत्रो बिग्रेर हामीले तपाईँलाई सतायौँ आमा। अब त हामी परिवर्तन भएको छ आमा। एकपल्ट उठ्नु नि, हेर्नु भए पनि। आमा, हेर्नु न एकपल्ट, प्लिज आमा। हामी राम्रो भएको छ आमा, अब हामी तपाईँलाई दुःख दिँदैन आमा। आमा, एकपल्ट हेर्नु न आमा। आमा। बहिनी, बहिनी, उठा आमा। आमा, आमा। आमा।
दिँदै र विशेष गरी यो नाटक हामीले तपाईँहरूको अगाडि प्रस्तुत गर्न पायौँ र हामीले धेरै प्र्याक्टिसहरू पनि गर्न पाएनौँ। एकदमै छोटो समयमा यो नाटकहरू हामीले प्र्याक्टिस गऱ्यौँ र विशेष धन्यवाद दिन्छु हाम्रो कलाकारहरूलाई, जसले यो अभिनय गरेको छ। एकदमै राम्रो प्रकारले छोटो समय प्र्याक्टिस गरेर भए तापनि उहाँले गर्नुभयो। र मैले यो नाटकमा के दर्शाउन चाहेको थिएँ भनेर भन्दै गर्दाखेरि अहिले हाम्रो समाजमा घटिराखेको कुरो, अघि हामी धेरैजना प्यारेन्ट्सहरूलाई जब हाम्रो नानीहरूको विषयमा गलत जाँदै, हाम्रो नानीहरू गलत मार्गमा जाँदै गर्दाखेरि हाम्रो निम्ति सोच्ने मान्छेहरू, राम्रो सोच्ने मान्छेहरू पनि हुन्छ नि त समाजमा। सबैले हाम्रो कुभलो मात्रै सोच्दैन नि त। समाजमा कति प्रायःले त धेरैले नै राम्रो सोच्छ नि त। अनि कतिचोटि हामीलाई आएर हाम्रो नानीहरूको विषयमा, "ल है, तपाईँको नानीहरू यस्तो हुँदैछ" भनेर भन्दै गर्दाखेरि हामीले उल्टा उनीहरूलाई टोक्ने गर्छौँ है, उल्टा उनीहरूलाई हामीले भन्ने गर्छौँ। तर यदि हामीलाई कसैले त्यसरी हाम्रो नानीहरूको विषयमा भन्दैछ भनेदेखि चाहिँ हामीले सुनेर अनि हाम्रो नानीहरूलाई चेक गर्नु थाल्यो भनेदेखि हाम्रो यस्तो अवस्था आउँदैन भन्ने हामीलाई लाग्छ। त्यसै गर्दाखेरि जब हाम्रो नानी त्यसरी हुन्छ, अघि तपाईँले देख्नुभयो चोर्ने, अघि अहिले हाम्रो समाजमा यो कुरो भइराखेको छ। आज धेरै आमा बाउ रोइराखेको छ नानीहरूको कारणले गर्दाखेरि, चोरिराखेको छ। अनि कति नानीहरू स्कुल जान्छ तर स्कुल गएर सही जग्गामा पुग्दैन, उनीहरू कता कता घुम्नु गइराखेको हुन्छ, डिस्कोतिर गइराखेको हुन्छ, तर हाम्रो आमा बाबुहरूले याद गरिराखेको हुँदैन। हाम्रो कर्तव्य, हामी स्कुलमा कोही बेला जानुपर्छ। हामी स्कुलमा गएर टिचरसँग, क्लास टिचरसँग हाम्रो नानीको विषयमा सोधपुछ गर्नुपर्छ, कस्तो पढ्दैछ, कतिको एटेन्डेन्स दिँदैछ। जब हामी यो कुरो गर्नु थाल्छौँ नि, उनीहरूलाई त्यो न्याय गर्ने हिसाबले होइन, तर उनीहरूलाई माया गरेर जब यो कुरो हामी गर्छौँ नि, हाम्रो समाज अवश्य नै बनिन्छ। र यो नाटक तपाईँले हेर्नुभयो, यो त सबैजनाले राम्रै पाठ सिक्नुभयो जस्तो मलाई लागेको छ। म आशा गर्छु यो नाटकले तपाईँलाई जुन कुरो सिकाएको छ र आउने दिनमा हामी निश्चय नै यो कुरोलाई गरेर हाम्रो समाजलाई उज्यालो बनाउनेछौँ। हुन्छ।